अहिले हालैमा चाहिँ हाम्रो पहिला पनि अब प्रोग्रामहरू हाम्रो थियो, हुँदै थियो, तर पहिलाभन्दा चाहिँ अहिले झन् साह्रो हाम्रो जति पनि गाउँका मानिसहरू छन्, उहाँहरूले माछा खेतीप्रति दुईटैमा, ट्राउटमा पनि र यो कार्पमा पनि धेरै नै उहाँहरूले इच्छा जाहेर गर्नुभएको छ, उहाँहरूले इच्छा देखाइरहनु भएको छ। र जति सक्दो डिपार्टमेन्टको तर्फबाट हामीले उहाँहरूलाई फाइनेन्सियल एसिस्टेन्स दिने र उहाँहरूलाई माछा सम्बन्धी जानकारी दिने हाम्रो भरमजदुर प्रयास भइरहेको छ। र हामी पहिलाभन्दा धेरै नै हाम्रो माछा पालकहरूको सङ्ख्या बढेको छ। र अहिले विशेष गरेर केन्द्र सरकारको तर्फबाट पनि माछा पालनलाई धेरै नै प्राथमिकता दिएर धेरै नै अब बजेटहरू एलोकेसन भइरहेको छ। यो एउटा सिक्किमको लागि एउटा धेरै नै खुसीको कुरा हो। अच्छा, यो एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। यो पहिलाको उसमा अहिले एकदमै राम्रो भएको छ। र मान्छेहरूले अब यो त सबैलाई जानकारी भएकै कुरा हो कि जति पनि सिक्किम राज्यमा माछा खपत हुन्छ र त्यो प्रायः जस्तो अरू भारतको अरू राज्यबाट त्यो हाम्रो सिक्किम राज्यमा जो खपत हुने माछा प्रायः अरू राज्यबाट यो परिपूर्ति भइरहेको छ। तर अहिले चाहिँ हाम्रै तर्फबाट पनि, हाम्रै यहाँ सिक्किमको पानीबाट पनि हाम्रा मत्स्य कृषकहरूद्वारा उहाँहरूको कठोर परिश्रम, उहाँको लगनको फलस्वरूप धेरै नै उत्पादन भइरहेको छ र केही मात्रामा हामीले माछा उत्पादन गर्न सक्षम भएको छौँ र एकदम बिक्रीबट्टा एकदम राम्रो छ, एकदम राम्रो छ। उहाँहरूलाई अघि पनि मैले मेरो सम्बोधनमा कुरा राखेँ, यो 2 दिनको हाम्रो यो तालिम कार्यक्रम छ, हैन? र यसमा उहाँहरूलाई अघि पनि मैले एकदमै उहाँहरूलाई निवेदन गरेँ कि जति सक्दो है, यो तालिमबाट उहाँहरूले अब फाइदा लिएर जाउन् र आज र भोलि सिकेको कुराहरूलाई उहाँहरूले आफ्नो माछा पालनमा उहाँले प्रयोग गरेर माछा पालन सम्बन्धी उहाँहरूले धेरै धेरै मतलब सफलता हासिल गरून् भन्ने मेरो शुभकामना छ।
एउटा त प्रोग्राम एकदमै फ्रुटफुल थियो आजको, किनभने हामीले टेक्निकल सेसन्सहरू, फिसरिजको बारेमा टेक्निकल सेसन्सहरूमा पार्टिसिपेट गर्नु पायो। एउटा कुरा चाहिँ मलाई किन यो इम्पोर्टेन्ट लाग्छ हामीले माछा पाल्नु भन्दाखेरि चाहिँ सिक्किममा आज तपाईँले एभरेज हेर्नुभयो भने पर हेडको क्यापेसिटी हेर्नुभयो भने एभरेजमा 1.9 kgs per year consumption हुँदैछ। त्यो हामीले यसो हेऱ्यो भने धेरै कम्ती नै हो, कन्जम्सन धेरै कम्ती नै हो। किन कन्जम्सन कम्ती हो भन्दाखेरि चाहिँ प्रायः प्रायः बाहिरबाट माछा आएर पनि होला, जुन चाहिँ फ्रेस हुँदैन, जुन चाहिँ अब लोकली अभाइलेबल, अलि लोकली अभाइलेबल फिसेसहरू अलिकति कम्ती नै हुन्छ। त्यो देख्दाखेरि चाहिँ मैले फिसरिजमा ठुलो अपर्च्युनिटी छ जस्तो लाग्यो र अलिक बुझ्नु पनि आएको के के हो भनेर। मैले अरू लाइभस्टक हेर्दाखेरि चाहिँ माछा पालन चाहिँ अगर कसैले कमर्सियली गर्नु खोज्यो भने चाहिँ एउटा त सजिलो पनि, एउटा चाहिँ यसको आउटपुट पनि राम्रो हुन्छ इन टर्म्स अफ इकोनोमिक्स जस्तो पनि लाग्यो मलाई चाहिँ। मलाई चाहिँ लाग्छ कि माछाको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तपाईँ हर अल्टिट्युडमा पाल्नु सक्नुहुने रहेछ। सो कसैले ट्राउट पालिरहेछ, कसैले कार्प पालिरहेछ, कसैले अर्नामेन्टल पालिरहेछ। सो सिक्किममा यदि जुन हाम्रो फार्मर्सहरूकोमा पानी मात्रै चाहिने रहेछ, पानी छ भने अल्टिट्युड वाइज नै माछा हुने रहेछ र सबै माछा नै कमर्सियल भ्याल्युको रहेछ भनेर चाहिँ मैले यो ट्रेनिङमा चाहिँ आज बुझेँ।
नमस्कार, म ग्याल्पो तामाङ, म पाकिम छलामथाङबाट आएको हुँ। आज यस ट्राउट या कार्प माछाको ट्रेनिङमा उपस्थित भएको छु। सिक्किममा सिक्किम सरकार सहित भारत सरकारले यो माछा पालन विषयमा यङ जेनेरेसन या देशवासीलाई थुप्रो उपलब्धिमूलक कार्यक्रम दिनुभएको छ। यसको लागि चाहिँ ट्राउट माछा पाल्नुको लागि यो ट्राउट माछाको खेती गर्नको लागि हामी ट्रेनिङमा आएको छौँ र यस ट्रेनिङ सकेर हामीले सरकारबाट पाउने जुन सहुलियतहरूबाट ट्याङ्की सहित माछाको बच्चा र चारो पाउनेछ र त्यसबाट हामीले फाइदा उठाउन सक्नेछ भनी यस ट्रेनिङमा उपस्थित छौँ।
मेरो नाम फुर्बा दोर्जी शेर्पा हो सर। हाम्रो एड्रेस ट्याङ्की लाका हो। यहाँ गान्चुङ पनि भन्छ, ट्याङ्की लाका पर्छ। हामीले 2017देखि सुरु गरेको सर। हजुर, यो ट्राउटमा त पुरा फाइदा छ सर।
सर, यसमा त अब सबै यो कुरा त अहिलेको जति यहाँको देख्नुहुँदैछ नि, यो सब डिपार्टमेन्टले नै दिनुभएको हो। किन यो ट्राउटलाई चाहिँ अब ठुलो कुरा चाहिँ पानीको जरुरत हुन्छ। अब पानी छैन भने चाहिँ ट्राउट चाहिँ हुँदैन। पानीले चाहिँ एकदम अब साङ्लो पानी हुनुपऱ्यो, फिल्टर राम्रो हुनुपऱ्यो। यसलाई चाहिँ राम्रोसँग अब ट्राउट चाहिँ अरूभन्दा चाहिँ एकदम बेसी नै यसलाई याद गर्नुपर्छ। पानी चाहिँ फिल्टर राम्रो हुनुपऱ्यो, सफा हुनुपऱ्यो, कन्टिन्यू आएको आएको हुनुपऱ्यो। त्यति हो सर। मैले चाहिँ सर ट्राउट मात्रै छ हाम्रो चाहिँ। हजुर। सर, यो मैले 2017मा लगाएको हो, 18, 18.5 भनौँ, त्यसमा चाहिँ मलाई बहुत फाइदा भयो। यसमा चाहिँ मलाई अब मेरो बिजनेस अब टाढो लानु परेन मैले। यहाँ पाक्किमदेखि लिएको, दिग्लिङदेखि लिएको, रानीपुल, गान्तोक सबै यहाँ मेरोबाटै लानुभयो माछा। एकदमै मैले अब बजार सप्लाई गरेको छुइनँ। अब यसमा चाहिँ अझै बढी निकाल्न सक्यो भने चाहिँ अझै राम्रो हुन्छ। ट्राउट डिमान्ड पुरा हुन्छ सर यसमा, किनभने हाम्रो अब यहाँ दुई चारजना कोअपरेटिभको छ, उहाँले पनि अब पुऱ्याउनु सकेन यसपालि चाहिँ, होइन। अब जति हाम्रो यो ट्राउट फार्मिङहरू हुनुहुन्छ, उसले चाहिँ अब किनभने यसमा चाहिँ ध्यान लाएर राम्रोसँग काम गरिदिनु भयो भने चाहिँ यसमा चाहिँ एकदमै फाइदा छ सर।
हामीले चाहिँ यो skill development training program trout र कार्प फार्मर्सलाई गरेको हो है। यो ट्रेनिङमा चाहिँ अघि हामीले फर्स्ट सेसनमा जुन चाहिँ थ्योरी क्लासहरू लियौँ, कसरी ट्याङ्कहरूको अब कन्स्ट्रक्सन गर्नुपर्ने है, त्यहाँ कसरी माछा पाल्नुपर्ने, त्यो डिटेल्सहरू चाहिँ हामीले अघि सिकायौँ फार्मर्सहरूलाई। र अहिले चाहिँ हामी यो फिल्ड भिजिटमा चाहिँ अब प्र्याक्टिकली उहाँहरूले हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ कसरी ट्याङ्क बनाउँछ है, यसको के के कुराहरू ध्यानमा राखेर बनाउनु पर्ने हुन्छ र के के मिस्टेकहरू गर्दैछ हाम्रो फार्मरले, यो चाहिँ यहाँहरू प्र्याक्टिकली देख्नुहुन्छ भनेर उहाँहरूलाई हामीले फिल्डमा लिएर आएको। र आज हाम्रो यो ट्रेनिङमा चाहिँ लगभग लगभग 60 जना फार्मरहरू जस्तो आउनु भएको छ र उहाँहरू ट्राउट र कार्प फार्मिङ गर्नु इच्छुक फार्मरहरू छ। अब यो साल हामीले उहाँ स्किम, अलग अलग स्किममा उहाँहरूलाई कभर गर्दैछौँ र उहाँहरूलाई यही फिल्ड भिजिटको लागि चाहिँ मेन पर्पज चाहिँ यो प्र्याक्टिकल डेमोन्स्ट्रेसनको लागि हामी यहाँ लिएर आएको।
अहिले चाहिँ इस्ट डिस्ट्रिक्टको कन्टेक्स्टमा भन्नुपर्दाखेरि चाहिँ फिस फार्मर्सहरू एकदम बढेर गएको छ है। अन्त अवेरनेस पनि भएर होला, फार्मर्सहरू अगाडि आएर, जति पनि हाम्रो अनइम्प्लोइड युथहरू छ, उहाँहरू पनि अगाडि आएर, एन्टरप्रेन्योर्सहरू अगाडि आएर चाहिँ यो ट्राउट माछा सम्बन्धी चाहिँ उहाँले खेती गर्नुको लागि एकदम इच्छुक हुनुहुन्छ। कतिजनाले लिजमा लिएर पनि गर्नुको लागि आउनु भएको छ अगाडि बढेर कि यो स्किम्स ट्राउट फार्मिङ मात्रै नभएर कार्प फार्मिङदेखिको लिएर अर्नामेन्टल फिस फार्मिङहरू कसरी गर्न सकिन्छ, कहाँबाट ट्रेनिङ लिन सकिन्छ, यस विषयमा उहाँहरू क्वेरीको लागि धेरै अगाडि बढेर आइरहनु भएको छ है। अन्त यो खेतीले चाहिँ अब हाम्रो जति पनि न्यू जेनेरेसन्सहरूलाई एकदमै एट्र्याक्ट गरेको जस्तो लाग्दैछ मलाई चाहिँ है। जति पनि युथहरू हुन्छ, यङ्स्टरहरू हुनुहुन्छ, अहिले चाहिँ म्याक्सिमम् इस्ट डिस्ट्रिक्टमा चाहिँ अगाडि आएर यङ्स्टर, यङ जेनेरेसन्सको है, भाइ बहिनीहरू या सिनियरहरू नै आएर अगाडि बढेर चाहिँ स्किम्सको लागि चाहिँ उहाँले अप्रोच गरिरहनु भएको छ। फार्मर्सहरूले पनि यसबाट धेरै लाभ लिइरहनु भएको छ है। उहाँहरूलाई धेरै बेनिफिट्स भइरहेको छ यो ट्राउट फार्मिङ, कार्प फार्मिङबाट चाहिँ। उहाँहरूले अब एभ्री इयर चाहिँ उहाँहरूले स्टक हार्भेस्ट गर्नुहुँदैछ अहिले चाहिँ है। अन्त नेक्स्ट इयर चाहिँ उहाँहरूले न्यू स्टक हाल्नुहुँदैछ, बच्चाहरू हाल्नुहुँदैछ, सिडहरू हाल्नुहुँदैछ। र फिडको विषयमा पनि भन्नुपर्दाखेरि हाम्रो फार्मर्सहरू आफै पनि उहाँले चाहिँ अब फिडको कहीँनिर स्कार्सिटी हुँदाखेरि चाहिँ उहाँले डिलरसिप लिएर है, उहाँले आफै पनि राम्रो खालको एकदम क्वालिटीको फिडहरू चाहिँ उहाँले बेच्नु थालिसक्नु भएको छ। त्यो व्यवसायमा पनि आधा हाम्रो कतिपय फार्मर्सहरू लागिपरेको छ। त्यसमा पनि हाम्रो फार्मर्सहरूको जुन चाहिँ इकोनोमिक स्टेटस छ, अभियसली यसले त बढाएर गएको छ है। र उहाँहरूको, फार्मर्सहरूको जति पनि फ्यामिली मेम्बर्सहरू पनि यसमा अहिले लागिपरेको छ कि हामी पनि हाम्रो नाममा पनि एउटा स्किम गरिदिनुहोस्, हामी पनि गर्नु चाहन्छौँ फर्दर भनेर भन्नुहुँदैछ है। अन्त यसले चाहिँ यो चाहिँ एकदमै फिस फार्मिङमा चाहिँ हाम्रो मान्छेहरू चाहिँ अगाडि आएर चाहिँ है, यो स्किमको लागि चाहिँ कन्टिन्युएसन गरिरहनु भएको छ र कन्टिन्युएसन भनेर नै उहाँले थप ट्याङ्कीहरू पनि मागिरहनु भएको छ है। अहिलेसम्म चाहिँ हाम्रो ब्लू रेभोल्युसनको स्किम्स थियो है, 1,20,000 त्यो स्किम्समा पाइरहेको थियो है। अब नयाँ अहिले 2021 देखिको चाहिँ हाम्रो 5 इयर्सको लागि चाहिँ प्रधानमन्त्री मत्स्य सम्पदा योजना स्टार्ट भएको छ। त्यसमा चाहिँ हामीले सब्सिडी 60% चाहिँ फार्मर्सहरूले पाउँछ र 40% चाहिँ फार्मर्सहरूले आफै बेयर गर्नुपर्छ यसमा चाहिँ है। यसमा चाहिँ 1,80,000 पाउँछ र थ्री इन्स्टलमेन्टमा चाहिँ हामीले प्रोभाइड गर्छौँ। योको लागि चाहिँ माछा फिस फार्मिङको लागि चाहिँ उहाँहरूकोमा एक नम्बरमा पानी हुनु जरुरी छ, एउटा जमिन हुनु जरुरी छ र अर्को चाहिँ अब उहाँको इन्ट्रेस्ट पनि हो कि यसलाई कसरी अगाडि लगेर जानुहुने। हामी त्यो सबै हेरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले भेरिफिकेसनद्वारा चाहिँ हामीले फार्मर सेलेक्सन गर्छौँ है। र जति पनि अहिलेसम्ममा इस्ट डिस्ट्रिक्टमा फार्मर्सहरूले यो फिस फार्मिङ गरिरहनु भएको छ है, उहाँहरू प्रायःले कन्टिन्युएसन, सबैले प्रायः प्रायः कन्टिन्युएसन दिइरहनु भएको छ र बेनिफिट्स पनि लिइरहनु भएको छ। र अब अहिलेको आजको ट्रेनिङमा हेर्नु भन्दाखेरि, हाम्रो टेक्निकल सेसनमा हेर्नु भन्दाखेरि हामीले जतिजना फार्मर्सलाई यो ट्रेनिङमा हामीले न्यू फार्मर्सहरूलाई बोलाएको थियौँ है, उहाँले अर्डर पाउनु त बाँकी छ यो 19-20को, अब सर्टली उहाँले अर्डर पनि पाउनुहुन्छ र त्योभन्दा बढी नै फार्मर्सहरू चाहिँ अब पार्टिसिपेन्ट्सहरू आउनु भएको छ कि उहाँहरूलाई क्युरियोसिटी छ कि फिस फार्मिङमा के गर्छ। जति पनि हाम्रो अहिले ट्रेनिङहरू हुँदैछ, उहाँहरूले भन्नुहुन्छ कि हामीलाई पनि नाम हालिदिनुहोस्, हामीलाई पनि इन्फर्म गरिदिनुहोस्, हामी पनि ट्रेनिङमा आउँछु भनेर चाहिँ उहाँहरू पनि आफै आउनुहुन्छ ट्रेनिङमा र पार्टिसिपेन्ट्सहरू पनि अटोमेटिकली बढेर गएको चाहिँ आजको दिनमा ट्रेनिङ हुँदाखेरि नै मलाई चाहिँ अब खुसी लाग्यो कि उहाँहरूले आफै अगाडि सरेर आएर चाहिँ यो ट्रेनिङमा चाहिँ उहाँहरूले इन्ट्रेस्ट देखाउनु भयो है र सिकेर जानुभयो। अन्त धेरै क्रस क्वेसन्सहरू पनि गर्नुभयो कि के गर्दा कस्तो हुन्छ, हामीले गऱ्यौँ भने कस्तो हुन्छ भनेर जानुभएको छ। र एभ्री इयर पनि इस्ट डिस्ट्रिक्टमा चाहिँ मिनिमम पनि 50%को हिसाबले चाहिँ है हाम्रो यो एप्लिकेन्ट्सहरू बढेर गइरहेको छ, कार्प फार्मिङमा होस्, ट्राउट फार्मिङ होस् या अर्नामेन्टल फिस फार्मिङमा।
मेरो नाम चाहिँ तपाईँको नवीन राई। अनि मैले माछा पालेको चाहिँ 2017बाट। अब फर्स्ट टाइममा त अलिकति तपाईँको अलिकति यसलाई त्यति जानकारी भएन कि अब अहिले चाहिँ हामीलाई धेरै यसको बारेमा जानकारी पायौँ र अहिले चाहिँ प्रायः जस्तो राम्रै हुँदैछ। हाम्रो डिमान्डहरू राम्रो छ यसमा। अब प्रायः जस्तो यहाँनिर गाहकीहरू घरमै आउँछ लिनु, अनि बजारमा त त्यति लानु पर्दैन, घरमै आउँछ। राम्रो छ यसको डिमान्डहरू पनि। यसलाई त्यति साह्रो दुःख पनि गरिबस्नु पर्दैन, बिहान बेलुका हो पानी हेर्नुपर्छ, अनि चारो बिहान बेलुका लाउनु। साह्रै यसलाई त्यति मेहनत चाहिँ पर्दैन अरू खेतीहरू भन्दाखेरि चाहिँ। हजुर, अरू खेतीहरू पनि भ्याइन्छ। अरू खेती तपाईँको सागसब्जीदेखि अदुवाहरू, गाई पालनहरूतिर पनि भ्याइन्छ। यो बिहान बेलुका मात्रै हो यसलाई, र पानी चाहिँ अलिकति यसलाई हेरिबस्नुपर्छ। पानी चाहिँ हजुर कन्टिन्यू चाहिन्छ।
एउटा हुन्छ फिड क्वालिटी, फिड अब त्यो मेन ट्राउटको लागि हाम्रो